नमस्ते तथा छजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने मेरा दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। आज म तपाईँहरू समक्ष छुट्टै खाले भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्र मान क्रोम्जे तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ जुन काल भनेको के हो। पहिलाको बुढा पुराना हाम्रा बाबुबाजेहरूले भन्नुहुन्थ्यो कालसँग डराउनुपर्छ भनेर, र काल भनेको के हो भन्ने विषयमा म तपाईँहरूलाई छोटो जानकारी गराउन गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्ने नभुल्नु होला भन्न चाहन्छु। र अब भने म पटक्कै ढिलो नगरिकन विषयवस्तुतर्फ लाग्दैछु। जुन यो काल भनेको के हो भन्ने विषयलाई लिएर म तपाईँहरूलाई सिकाइरहेको छैन, सम्झाइरहेको छु। हामी जानी जानी पनि हामी भुल्छौँ र हेलचक्राइ गर्छौँ हामीले, त्यस्तो नहोस् भनेर म तपाईँहरूलाई केही कुराको जानकारी भन्दा पनि सम्झाउन गइरहेको छु। हामी मानव जाति अथवा जुनै पनि प्राणीहरूलाई जन्मदेखि मृत्युसम्म चाहिने एउटा नभई नहुने चिज हो पानी। जुन पानी हामीलाई छिनछिनमा चाहिने नभई नहुने चिज हो र तिर्खा लाग्दाखेरि हामीलाई तिर्खा मेटाउने पानी र खाना पकाउँदाखेरि खाना पकाउने हाम्रो पानी, सरसफाइ गर्दाखेरि चाहिने हाम्रो पानी, नुहाइ धुवाइ गर्दाखेरि नभई नहुने पानी र यो पानी जस्ता चिजलाई हामीले एकदमै मान्छौँ र यो भगवान पनि हो। यो पानी यो हाम्रो प्राण पनि हो, प्राण भनेको नै हाम्रो भगवान हो र यो पानी नै हाम्रो लागि केही मात्रामा बढी भयो भने, हेलचक्राइ गऱ्यौँ भने यो पानी नै हाम्रो लागि एक दिन काल बनेर आउन सक्छ। हरेक किसिमका ताल तलैयाहरू छन्, हरेक किसिमका खोला नालाहरू छन्, भेलहरू आउँछन्। यो चिजहरूमा हामीले हेलचक्राइ गऱ्यौँ भने र हामी भुलेर पनि यो चिजको चाहिँ धेरै सङ्गत गऱ्यौँ भने पक्कै पनि जति जानेको मान्छे होस् एक दिन पानी नै हाम्रो लागि काल बनेर आउन सक्छ। र दुई नम्बरमा रहेको छ आगो। आगो पनि हामी मानव जातिलाई जन्मदेखि मृत्युसम्म नभई नहुने एउटा घरिघरि चाहिने, छिनछिनमा चाहिने, नभई नहुने एउटा चिज हो आगो। जुन आगो हामीले खाना पकाउँदाखेरि अथवा कुनै काम गर्नु पर्दाखेरि अथवा आगो आवश्यक पर्दाखेरि आगो छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले जुन यो आगो पनि केही मात्रामा धेरै भयो र यसमा पनि हेलचक्राइ हुन गयो भने यो आगो नै हाम्रो काल बन्छ। त्यसैले म तपाईँहरूलाई भन्दैछु, हामी कालसँगै खेलिरहेका छौँ, हामी कालसँगै बसिरहेका छौँ, बाँचिरहेका छौँ र यसले भन्छ हामीले काल। र यो चिजले हामीले सदुपयोग गर्न जान्नौँ भने भोलि यो चिजहरू सबै हाम्रो लागि काल बन्न सक्छ भन्न चाहन्छु। र नम्बर 3 मा रहेको छ जुन हाम्रो भिरपाखा, रुखपातहरू, खेतबारीहरू पनि हामी मानव जातिलाई नभई नहुने ठाउँ हो, चिजहरू हो। यो चिजले पनि हामीले धेरै हेलचक्राइ गऱ्यौँ भने यसबाट पनि हामीले धेरै ठुलो क्षतिहरू भोग्नुपर्ने हुन्छ। र यो चिजलाई राम्रो सदुपयोग गऱ्यौँ भने यसबाट हामीले घाँस दाउराहरू, जुन अन्न बालीहरू प्राप्त गर्न सक्छौँ, यसबाट पनि हामी धेरै फाइदाहरू लिन सक्छौँ। त्यसैले जुन चिजमा हामीले जुन चिजलाई हेलचक्राइ गऱ्यौँ भने भिरबाट गुल्टिन सक्छ, रुखबाट झर्न सक्छ र खेतबारीमा लोटेर हाम्रो ज्यान जान सक्छ। त्यसैले यो चिज पनि हामीले सदुपयोग गर्न जान्नौँ भने भोलि यो चिज नै हाम्रो लागि काल बन्न सक्छ। यस्ता हरेक चिजहरू छन्, हामीले जानी जानी पनि हामीले बुझ पचाइरहेका छन्। त्यसैले म तपाईँहरूले भुल्नुभएको कुराहरूलाई सम्झाउन गइरहेको मात्रै हो। यो नम्बर 4 मा रहेको छ एकदमै हामी मानव जातिलाई अहिलेको जमानामा, अहिलेको अवस्थामा जुन सवारी साधन भन्ने चिज, गाडीहरू, जुन हवाई जहाज जस्ता चिजहरू हामीले नभई नहुने, एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि र एक ठाउँबाट अर्को ठाउँमा सामान लाँदा ल्याउँदा जाँदा आउँदा हामीले यो चिजको चाहिँ एकदमै ठुलो आवश्यकता पर्छ। र यो चिज पनि केही गडबड हुन गयो भने यो चिज नै हाम्रो लागि भोलि काल बन्न सक्छ। यो हामीले नभई नहुने चिज पनि भोलि हाम्रो लागि काल बन्न सक्छ। त्यसैले हामी सबै सचेत रहनुपर्ने हुन्छ भन्न चाहन्छु म। जस्तै 5 नम्बरमा रह्यो, हामीले अति नै आवश्यकता नभई नहुने खाना। खानाहरू हरेक प्रकारका खानाहरू रहेका छन् यो पृथ्वीमा र हामीले खाइरहेको कुराहरू, खाँदै आएको कुराहरू पनि हामीले जुन खानामा हेलचक्राइ गऱ्यौँ र खाना जान्नौँ भने जुन खानाले पनि हामीलाई बिमार गर्छ र त्यस्तै पऱ्यो भने जुन खाना नै हाम्रो लागि काल बन्न सक्छ। यो कुराहरू तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ। हामी बुझी बुझी पनि भुल्छौँ, त्यसैले हामीले यो सामनाहरू भोग्नुपर्ने हुन्छ। र जुन रह्यो अहिलेको अवस्थामा रहेका जुन बिजुली बत्ती, जुन यो बिजुली छैन भने अहिलेको जमानामा केही काम पनि गर्न सकिँदैन। कल कारखाना, जुन इन्टरनेटदेखि लिएर हरेक चिजहरू बत्ती बाल्न र एसी पङ्खाहरू चलाउनको लागि पनि केही पनि सम्भव छैन जुन बत्ती छैन भने। र जुन यो बत्तीको सदुपयोग गर्न जान्नौ र यो प्रयोग गर्न जान्नौ भने, हेलचक्राइ गऱ्यौँ भने यो जति नराम्रो चिज केही पनि छैन फेरि भन्न चाहन्छु म। र यसबाट मानव जातिको एकदमै सजिलो तरिकाले क्षति हुनसक्छ। त्यसैले म के भन्न चाहन्छु भने हजुरहरूले बत्ती चलाउँदाखेरि, बत्ती बाल्दा अथवा केही मोबाइलहरू केही कुराहरू चार्ज गर्दाखेरि चाहिँ तपाईँहरूले चप्पल लगाएर, जुत्ता लगाएर र हात एकदम ओभानो गरेर मात्रै चलाइदिनु होला भन्न चाहन्छु। होइन भने जुन बत्तीबाट करेन्ट प्रभाव भएर हाम्रो ज्यानमा करेन्ट लाग्न सक्छ र हामीमा ठुलो क्षति हुन सक्छ भन्दै यस्ता कुराहरू धेरै कुराहरू छन्। मैले यो एक्जाम्पल दिन गइरहेको मात्रै हो, यो थोरै मात्रामा, र तपाईँहरूले सायद केही कुरा त बुझ्नुभयो होला। र मैले गरिरहेको र मैले भनिरहेको कुराहरू धेरै गल्ती हुनसक्छ। तपाईँहरूले जुन यो मेरो गल्ती भएमा तपाईँहरूबाट सल्लाह सुझाव गर्नु आशा राख्दै मैले पहिले पनि भनिसकेँ, भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई? भिडियो राम्रो लाग्छ भने भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहनुहुन्न भने डिसलाइक पनि गर्न सक्नुहुनेछ र लाइकको चिन्ह र डिसलाइकको चिन्ह तपाईँहरूलाई थाहै छ। र भन्दै फेरि म यो छोटो भिडियोलाई बिट मार्दै अर्को भिडियोमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने बाचासहित तपाईँहरूबाट म आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। छ्याजलो।